नमस्कार दर्शकवृन्द, यहाँलाई रूपान्तरणको युट्युब च्यानलमा स्वागत छ। म हुँ अकुर लुइटेल। आज हामी भर्मोन्टको बर्लिङटनमा छौँ। भर्मोन्टको बर्लिङटनमा विगत 5 वर्षदेखि बसोबास गर्दै आउनुभएका एकजना युवा सामाजिक व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। उहाँ हुनुहुन्छ बिदुर राई। बिदुर राई नेपाली मूलका, विशेषतः सबैले भन्दै आएका र जनजीवनमा झुन्डिएका भुटानी शरणार्थी हुन्। यद्यपि भुटानी शरणार्थी भनेर सम्बोधन गर्दा या बोल्दा या कसैले सोद्धा चसक्क मन दुख्ने बताउनुहुन्छ बिदुर राई। के हो त वास्तविकता? किन उहाँलाई त्यस्तो आभास हुन्छ? र भुटानी शरणार्थी बनेर नेपालमा बिताएका 23 वर्ष उहाँको लागि कस्तो थियो? र अहिले अमेरिकाको भर्मोन्ट राज्यमा बसिरहँदाखेरि आफूलाई गतिशील मात्र होइन, सामाजिक रूपमा पनि स्थापित गरेका बिदुर राईको कथा आज हामी प्रस्तुत गर्नेछौँ यो छोटो भिडियोमा। बिदुर राई नेपालमा 23 वर्ष बेलडाङ्गी र खुदुनाबारी शिविरमा बिताएका क्षणहरू सम्झँदै हुनुहुन्छ। आज कस्तो रह्यो उहाँको त्यो जीवन र पीडा र विशेष गरी नेपालको विभिन्न निकायबाट पाइएका प्रताडनाहरू कस्ता छन्? एउटा राष्ट्रिय स्तरको खेलाडीले भोग्नु परेको मार्मिक कथा, जुन वास्तविक कथालाई आज हामी प्रस्तुत गर्दैछौँ रूपान्तरणको यो युट्युब च्यानलमा। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। बिदुरजी, कार्यक्रममा स्वागत छ।
नमस्ते, स्वागत छ, धन्यवाद।
अहिले भर्मोन्टको हामी बर्लिङटनमा छौँ। बिदुरजीको यो निवास हो। यो निवासमा हामी विशेषतः उहाँका मन छुने कथाहरू, जुन वास्तविकता र धेरै मानिसहरूको लागि प्रेरणाको विषय बन्न सक्छ, यही विषयमा कुराकानी गर्ने जमर्को स्वरूप हामी भर्मोन्ट आइपुगेका छौँ। बिदुरजी, अलिकति म ब्याक टु नेपाल फर्कन चाहन्छु। कति वर्षको हुनुभयो यहाँले?
यहाँनिर
हजुरको उमेर कति भयो?
म अहिले 42 वर्ष पुगेँ।
42 वर्ष हुनुभयो।
हजुर।
23 वर्ष, यो 42 वर्षको उमेरलाई हेर्ने भने 23 वर्ष तपाईँले नेपालको शिविरमा बिताउनु भयो।
हजुर।
बाँकी रह्यो 19 वर्ष तपाईँले भुटानमा बिताउनु भयो।
हजुर।
अलिकति त्यही समयमा हामी प्रवेश गरौँ न। जस्तो खुदुनाबारी शिविर र बेलडाङ्गी शिविर दुई ठाउँमा तपाईँले 23 वर्ष बिताउनु भयो। यहाँ फेरि राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ मार्सल आर्टको।
हजुर। हजुर।
कसरी तपाईँ शिविरमा आइपुग्नु भयो, अलिकति त्यहाँ जोड्न चाहन्छु म।
हस्, धन्यवाद तपाईँलाई।
Thank you.
त्यो एउटा खासै भन्नु त सम्झिनु अलिकति अप्ठ्यारो लाग्ने विषय हो यो, तर पनि हरेक पलमा झझल्को आउँछ र अलिकति कता कता भित्र छुन्छ पनि यो त्यो दिनहरूको याद गर्दाखेरि। जस्तै मेरो 23 वर्ष शिविरमा, शरणार्थी शिविरमा बित्यो भनेदेखि 5 वर्ष यहाँ भर्मोन्टमा बितेको छ।
23 5 28 वर्ष।
होइन, मतलब 23मा 5 गर्दा 28 वर्ष सक्यो। त्यसपछि रहेको 14 वर्ष भुटानमा बित्यो। भनेपछि म 14 वर्षको थिएँ जब यहाँ आउँदाखेरि, नेपालमा आउँदाखेरि।
नेपाल आउँदा।
त्यतिखेर एउटा म त नेपाल घुम्ने रहरले आएको थिएँ।
ए, घुम्न आउनुभएको, उता लखेटेको होइन?
मेरो अनुभव चाहिँ त्यस्तो, जबकि मलाई त्यो कुनै पनि थाहा थिएन। म नर्दन भुटानमा पढ्थेँ, मेरो आमा बुवा साउदर्न भुटानमा हुनुहुन्थ्यो र साउदर्न भुटानमा के के भयो त्यो मैले थाहा पाउन सकिनँ। र म नर्दन भुटानमा साइलेन्टली बसेको थिएँ। मेरो आमाले मलाई आएर हिँड भाइ, छोरा घर जाउँ भनेर लिएर आउँदाखेरि चाहिँ मलाई सिधै नेपाल लिएर आउनुभएको थियो। र म चाहिँ धेरै रहर, धेरै खुसीले नेपाल आएको थिएँ, ताकि मलाई थाहा थिएन म शरणार्थी हुँदैछु अब भनेर।
तपाईँ घुम्न आउनुभएको थियो?
म घुम्न आएको थिएँ 1992को 19 डिसेम्बरमा हो, 19 डिसेम्बरमा, 17 तारिक 17 डिसेम्बरमा नेसनल डे हो, त्यो दिन मेरो रिजल्ट पाएको थियो, स्कुलको। रिजल्ट पाएपछि 18 तारिक रेस्ट गरेर 19 तारिकको दिन, डिसेम्बर 19 तारिकको दिन 92मा म भुटान छोडेर नेपाल आएको हो।
नेपाल आउनुभयो।
तर म घुम्न आएको हो, खासै मलाई शरणार्थी बन्नु आएको रहेछु, बनेको रहेछु थाहा थिएन।
थाहा थिएन।
हजुर।
आमासँगै नेपाल घुम्न आएको एउटा व्यक्ति त्यही दिनदेखि भुटानी शरणार्थी बन्दैछ भन्ने कुरा तपाईँलाई थाहा थिएन। जब तपाईँले त्यहाँ बस्दै आउनुभयो, कहिले थाहा पाउनुभयो म भुटानी शरणार्थी भएछु भन्ने कुरा?
मलाई त जहाँनिर म बसेको थिएँ त्यहाँनिर नेपाली भाषा बोल्नु पनि पाइँदैन थियो नर्दन भुटानमा। अनि नेपाल जब आएँ सबैजनाले नेपाली बोलेको सुन्दाखेरि म त्यति राम्रो नेपाली पनि बोल्नु जान्दैन थिएँ। सबै साथीहरू भेटेँ नेपाली नै बोल्छ सबैजना। मलाई त कुनै शरणार्थी भएको अनुभव नै भएन, ताकि म त नेपाली परिवारभित्र बसेँ, म चाहिँ अब चाहिँ नेपाली भएँ भन्ने मलाई त्यो अनुभव भयो र म त धेरै खुसी हर्षले बिताएको थिएँ त्यो दिनहरू। तर अचानकमा जब शरणार्थी शिविरमा स्कुल पढ्दै जाँदाखेरि 8औँ कक्षाको रिजल्ट आयो। त्यो रिजल्टको सर्टिफिकेटमा चाहिँ माथिबाट जब भुटनिस रेफ्युजी भनेर सर्टिफिकेटको माथि लेखिएको थियो, त्यो देखेँ।
उल्लेख गरेको थियो।
हजुर, त्यो भुटनिस शरणार्थी भनेर रेफ्युजी भनेर उल्लेख गरेर त्यो छापिएको थियो जुन प्रमाणपत्रमा, त्यहाँदेखि मलाई थाहा भयो।
त्यति बेला थाहा पाउनुभयो तपाईँले। त्यति बेला कति वर्ष हुनुहुन्थ्यो?
त्यतिखेर म
त्यहाँ बसेको कति वर्ष भएको थियो?
त्यहाँनिर बसेको म 6, 7, 2 वर्ष भएको थियो।
2 वर्ष भएको थियो।
हजुर, 2 वर्षपछि।
2 वर्षपछि तपाईँले बल्ल थाहा पाउनुभयो कि म भुटानी शरणार्थी भएछु।
हजुर, त्यसपछि मात्रै थाहा भयो।
दर्शकवृन्द, कथा मार्मिक छ, किनकि एउटा व्यक्ति जो नेपाल घुम्न आएको आभास थियो, तर त्यो व्यक्तिलाई 2 वर्षपछि 8 कक्षाको मार्कसिटमा माथिपट्टि भुटानी रेफ्युजी लेखिएको थियो। त्यसपछि थाहा भयो भुटानी शरणार्थी भएछु भन्ने। मनमा एक प्रकारको आँधीबेरी आएर नि त्यति बेला।
अति नै त्यो त एउटा टिन एजमा एउटा युवा ताकि भोलि केही गर्छु, म यो पढेर म केही गर्छु अथवा म यो खेलेर केही गर्छु भनेर भन्दा त्यो खानु लाउनुको मलाई कुनै पनि अर्थ थिएन। तर त्यतिखेर चाहिँ धेरै तनाव हुँदो रहेछ एउटा विद्यार्थी अवस्थामा, एउटा युवा, अनि त्यस्तो अवस्थाको पीडा भनेको धेरै फाल्टो हुँदो रहेछ। त्यहीबाट सिकायो कि मलाई दुईवटा वर्ड अङ्ग्रेजीको नेगेटिभ र पोजिटिभ जुनमा 8वटा अक्षर हुन्छ, तर त्यो अक्षरमा कुन चाहिँ रोज्ने त्यो समय हुँदो रहेछ, नेगेटिभ रोज्ने या पोजिटिभ रोज्ने। र त्यसमा यदि मान्छेले त्यतिखेरको अवस्थामा नेगेटिभ रोजिदियो भने त्यो मान्छे धेरै त्यही शब्दलाई लिएर जाँदो रहेछ।
अफकोर्स
र अल अफ सडन मलाई चाहिँ लाग्यो कि मेरो अभिभावकहरूले जसरी मलाई सिकाइदिएको थियो त्यही शैलीले गर्दा मैले पोजिटिभ पक्रेँ होला, त्यसैले आज म यो।
त्यो भुटानी रेफ्युजी भन्ने शब्द तपाईँले पोजिटिभ लिएर अगाडि बढ्नुभयो।
हजुर हजुर
यहाँ त मार्सल आर्टको खेलाडी पनि हुनुहुन्छ नि होइन?
हजुर
कहिलेदेखि सुरुवात गर्नु त्यो मार्सल आर्ट चाहिँ तपाईँले? भुटान हुँदाखेरि नै हो?
नै होइन, त्यो सबै म नेपालमा आइकन शरणार्थी शिविरमा बसेपछि 1993बाट मैले मार्सल आर्ट सुरु गरेको थिएँ सिक्नु।
1993बाट तपाईँले जुन मार्सल आर्ट सिक्न थाल्नुभयो त्यसलाई कन्टिन्यू दिनुभयो अथवा मैले नेसनल प्लेयर बन्छु भन्ने सोच राखेर सिक्नुभयो, अथवा होइन म आफ्नो सेल्फ डिफेन्सको लागि चाहिँ सिक्छु भन्ने सोच थियो, अथवा कसैको प्रेरणाले सिक्छु भन्ने सोच थियो, के थियो त्यति बेला?
त्यतिखेरको अवस्थामा धेरै गाह्रो थियो हामीलाई शरणार्थी शिविरमा त्यो ट्रेनिङहरू लिनु पनि। तर एउटा इच्छा हुँदो रहेछ मान्छेको ताकि म यस्तो खेलाडी बन्छु। जबकि मैले सुन्थेँ, रेडियो हुन्थ्यो, टिभीहरू त हेर्न पाइन्थेन, तर पनि जब सुन्थेँ मलाई धेरै म पनि त्यस्तै बन्छु, मेरो पनि एक दिन नाम आओस् यो रेडियोमा अथवा यो पत्रिकामा मेरो नाम छापियोस् भन्ने हुन्थ्यो। त्यसैले गर्दा मेरो आफ्नै दाइ हुनुहुन्छ कराटेको प्रशिक्षक, उहाँकैबाट सुरु गरेको हो मैले। र उहाँले अगाडि लगेपछि मैले हाम्रो क्याम्पबाटै पहिलोचोटि फर्स्ट सेकेन्ड मेडल अरू कसैले पनि नभएर मैले लिएको थिएँ त्यो। त्यहाँदेखि नै मलाई धेरै ठुलो हौसला मिल्यो कि औ यो सेकेन्ड मेडल किन, मैले फर्स्ट मेडल किन, डिस्ट्रिक्ट लेभल गेम किन, म इन्टरनेसनल गेम खेल्छु त्यो भन्ने भएर मैले त्यसैले गर्दा त्यो सँगसँगै मेरो गुरुहरूले प्रशिक्षकहरूले दिनुभएको हौसलाले र नेपाल कराटे महासङ्घका प्रमुख प्रशिक्षक थानेश्वर राई गुरु, उहाँहरू मदन उप्रेती गुरु, हिरा सिंह डाङ्गोल, उहाँहरूले मलाई जुन हौसला दिनुभयो जब एउटा इन्टरनेसनल गेममा भिक्ट्री स्ट्यान्डमा चढेर माथि ट्रफी उचालेर ब्यानर भुटानको फ्ल्याग माथि हल्लाउँदाखेरि उहाँले दिनुभएको प्रेरणा एउटा ए यो बिदुरले केही गर्छ भनेको, त्यसले गर्दाखेरि नै मैले धेरैवटा गेम खेलेँ।
फर्स्ट मेडल लिन्छु। त्यो यात्रा कहिलेसम्म चल्यो? 93बाट सुरु भएको यो खेल यात्रा कहाँ पुगेर टुङ्गियो? अहिले तपाईँ खेल्नु चाहिँ खेल्नुहुन्न?
अहिले म खेल्दिनँ, तर त्यो एक दिनको कथा जस्तो लाग्छ जब त्यो पछाडि फर्केर हेर्छु। हुन त धेरै धेरै त्यस्तै लाग्छ।
सपना लाग्छ है
पछाडि फर्केर हेर्दाखेरि म त्यतै अल्मलिन्छु कि त। अनि त्यो सँगसँगै भन्छ नि लाइफ के हो भनेर, जीवन के हो भन्दाखेरि एउटा
त्यो बेलाको जीवन।
गाडी चलाइएको गाडी हो जीवन। जब चलाइन्छ गाडी, पछाडि फर्केर धेरै बेर हेर्नुहुन्न, अगाडि केही हुन्छ हौ त्यही सोच्छु र पछाडि फर्केर धेरै हेर्नु मन लाग्दैन मलाई। तर जे होस् तपाईँले
होइन, मैले अलिकति किनभने यो दर्शकहरूलाई एकदम प्रेरणादायी हुनसक्छ, तपाईँले देखिरहनु भएको छ।
हजुर
किनकि हरेक मानिसको विगत हुन्छ, विगत नहुने सायदै कोही हुँदैन।
हजुर हजुर
कसैको तितो हुन्छ, कसैको मिठो हुन्छ, होइन?
हजुर
हिजो तितो थियो यहाँको, आज मिठो छ।
हजुर त्यो त
यो अवस्थासम्म आइपुग्न तपाईँलाई त्यो हिजोको हन्डर ठक्करले सङ्घर्ष धेरै कुरा सिकाएको छ।
हजुर
अब म प्रसङ्ग जोड्छु, अहिले तपाईँ जुन अमेरिकाको भर्मोन्ट राज्यमा हुनुहुन्छ, यो बर्लिङटन भन्ने सिटीमा, यति राम्रो ब्युटिफुल सिटीमा हुनुहुन्छ, ब्युटिफुल फ्यामिली छ, ब्युटिफुल हाउस छ, ब्युटिफुल इन्भाइरोमेन्ट छ, एभ्रिथिङ ब्युटिफुल है, होइन?
हजुर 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 अवश्य त्यो त
खुसी लाग्छ नि अहिले यो सबै माहौल देख्दा अहिले आफूलाई सपना जस्तो लाग्छ तपाईँलाई? पक्कै पनि हामी पनि त्यो अनुभूत गर्छौँ।
हजुर
तपाईँको केही जीवनका किस्साहरू, उर्वर वसन्तमा तपाईँले पाउनुभएका पीडाहरू पनि हामीले सुन्यौँ। दर्शकहरूलाई पनि त्यो के होला भन्ने एउटा जान्ने उत्सुकता छ।
हजुर
खेल जीवनबाट त्यो खालको एउटा उपलब्धता हासिल गरेको मान्छे अहिले अमेरिकाको भर्मोन्टमा आफूलाई अब्बल एउटा सामाजिक व्यक्ति र सँगसँगै यो समाजमा नेपाली हामी एक हौँ भन्ने एउटा सन्देश प्रवाह गर्दै आउनुभएको तपाईँ विगतमा खेल जीवनलाई निरन्तरता दिने क्रममा धेरै पटक प्रहरी हिरासतमा पनि पर्नुभयो।
हजुर
पढ्दाखेरि पनि करिबन करिबन 6 कक्षाबाट तपाईँले एबिसिडी सिक्नुभयो,
हजुर क ख सिक्यो।
क ख सिक्नुभयो, त्यो खालको अवस्था थियो।
हजुर
तपाईँलाई विशेष गरी हुन त सकारात्मक सोचेर अगाडि बढ्ने व्यक्तिको लागि जीवनका बाटाहरू काँडामय हुन्छन्, त्यो काँडालाई पन्छाउनुपर्छ भनिन्छ।
हजुर
किन त्यो खालको घटना तपाईँले बेहोर्नु पर्यो नेपालमा?
यो तपाईँलाई धेरै धन्यवाद यो कुरोहरू पनि जोडिदिनु भएकोमा। कस्तो हुँदो रहेछ भने जसले पनि त्यो एउटा जुन चाहिँ बाटोमा रोपिएको रुख हुन्छ नि, त्यसकै छहारी पनि लिँदो रहेछ, त्यसैलाई हिर्काउँदा पनि रहेछ, त्यसैलाई काटेर पनि जाँदो रहेछ मान्छेले, डन्ठाले पनि हिर्काउँदो रहेछ। हौ त्यस्तै हुँदो रहेछ। जब कि क्याम्पमा अलिकति अगाडि सरेर केही कुरो गरिन्थ्यो त त्यो मान्छे टार्गेट हुँदो रहेछ। र क्याम्पमा मात्रै होइन, मलाई लाग्छ जहाँ पनि त्यस्तो हुन्छ होला सायद। अनि त्यसैले
जो अगाडि बढ्छ उसैलाई चाहिँ बढी तारो बनाइन्छ, निशाना बनाइन्छ,
हजुर हजुर अनि त्यसैले हुनु त म आफै भन्दिनँ म एउटा स्टार हो, म चाहिँ यस्तो खालको मान्छे हो ताकि सबले मलाई मान्थ्यो, मलाई चिन्थ्यो भन्नु खोजे होइन। तर मेरो अनुभवमा मैले त्यतिखेरको समयमा कराटेमा भयो र स्पोर्ट्स सम्बन्धी जुनै पनि अरू स्पोर्ट्सहरू पनि खेलेर अगाडि सरेको, सबैभन्दा अगाडि जानु खोजेको, सबैलाई उछिन्नु खोजेको हुनाले गर्दा सबैको नजरमा पुगेछु।
सबैको आँखाको निशाना बनाइन्छ।
हजुर, त्यसैले गर्दा अरूको लागि बोल्दा, अरूलाई सहयोग गर्दाखेरि
त्यो खालको जीवनमा त्यो खालको चाहिँ नकारात्मक पाटाहरू सिर्जना भए,
अब हजुर अरूलाई नै केही गर्छु, अरूलाई सहयोग गर्छु भन्दाखेरि त्यस्तो खालको अवस्थाहरू आयो जब कि म हिरासतसम्म पनि पुग्नु पर्यो र एउटा टार्गेट बन्यो कि यो चाहिँ यस्तो खेलाडी हो, यसले यस्तो नराम्रो खेल सिकाउँछ, यो खेलले चाहिँ मान्छेलाई मार्नु सिकाइन्छ, यसले चाहिँ मान्छेलाई नराम्रो एउटा ग्याङस्टार बनाइन्छ, ग्याङ बनाइन्छ भन्ने।
सन्देश प्रवाह गरियो।
हजुर, त्यो भएर म हिरासतसम्म पनि पुगेँ र अलिकति नराम्रो त्यो पलहरू धेरै गाह्रो सहनु अलिकति गाह्रो हुने खालको पलहरू थियो, जतिखेर धेरै गाह्रो हुन्छ।
तिता छन्। कमन बिदुरजी, जस्तो त्यो समय धेरै व्यक्तिहरूले बेहोरेको हुन्छन्, कति अहिले पनि भने जीवन भनेकै काँडाहरूलाई पन्छाएर अगाडि बढ्ने एउटा बाटो रहेछ।
हजुर।
तपाईँ जसरी अहिले त्यो पल सम्झिँदाखेरि, त्यो पललाई व्यक्त गर्दाखेरि एकदमै तपाईँको मनदेखि नै तपाईँ भावविह्वल हुनुभयो, त्यो हामीले देख्यौँ। दर्शकवृन्द, यो क्षण मेरो लागि पनि कष्टकर छ, किनकि एउटा कराते जसलाई नेपालमा हरेक ठाउँमा खेलाइएको हुन्छ, त्यो खेललाई चाहिँ उहाँले सिकाउँदै जाने क्रममा, खेल्दै जाने क्रममा त्यसलाई घातक र नराम्रो अनि यसले चाहिँ मान्छेसम्म मार्न सक्ने खेल हो भनेर मानिसहरूलाई फसाउने षड्यन्त्र या भनौँ मानिसहरूलाई चाहिँ त्यो खालको आरोप लगाएर चाहिँ त्यसलाई चाहिँ बदनाम गर्ने प्रयास विदुरजीमाथि भयो। त्यो क्षण भनेको उहाँको लागि कति कष्टकर भयो होला। कस्टडीमा कति समय बस्नुभयो? त्यो पुलिसले पनि तपाईँलाई, नेपालमा पुलिसहरूले पनि समातेर त्यही कारण लिएर गएको?
हजुर, त्यही कारण थियो। र जे होस् 1 महिना 18 दिन जस्तो बस्यो त्यहाँनिर।
48 दिन
हजुर, त्यसरी।
पुलिस कस्टडीमा।
हजुर,
यो बाहेक अरू कुनै कारण छैन।
त्यो बाहेक अरू कुनै कारण छैन, त्यही थियो कारण।
त्यति बेला के लाग्यो, मैले चाहिँ खेल जीवनमा बेकार प्रवेश गरेछु, किन आएछु जस्तो अनुभूति भयो या होइन अझ म गर्छु, अझ म यहाँबाट चाहिँ उन्मुक्ति पाउँछु र अझ खेललाई चाहिँ निरन्तरता दिन्छु भन्ने सोच, कस्तो सोच आयो?
मलाई पहिल्यैदेखि मेरो बुवा आमा र दाजुहरूले दिएको ज्ञानले होला, कसैले नराम्रो भन्छ भने म जहिले पनि त्यसलाई मलाई किन नराम्रो भन्यो आखिर भनेर म त्यसरी सोच्थेँ।
सकारात्मक
त्यसैले आज मलाई किन चाहिँ पक्रियो, मेरो यो होइन होला भनेर मैले त्यो कुरोलाई चाहिँ मैले नेगेटिभ कहिले पनि लिएन। त्यो एउटा मेरो प्रेरणा थियो, ताकि यो गर्नु हुन्थेन नि, अब उनीहरूले गरिहाल्यो, गर्नु हुन्थेन, तर म चाहिँ गर्दिनँ है अब, मैले त्यो सोच्थेँ जहिले पनि।
अनि खेल चाहिँ खेल्छु खेल्दिनँ के सोच्नुभयो?
अनि त्यसैले गर्दा उनीहरूले मलाई त्यो नगर भन्नु खोजेको थियो, तर यो त होइन नि, मैले गर्नुपर्छ, मैले सिकाउनुपर्छ, ताकि यो खेल नै हो। र मेरो सबैभन्दा ठुलो सोचाइ के थियो भने म्युजिक, सङ्गीत र खेल त्यो चिज हो जुनको भाषा हुँदैन, तर त्यो जसले पनि बुझ्न सक्छ, जुनै जाति प्रजातिले पनि बुझ्न सक्छ। सङ्गीत र खेल, यदि खेल खेलिँदैछ भने त्यो भाषा के हो बुझ्नु जरुरत छैन, तर त्यहाँनिर हेर्नु जान्छ। सङ्गीतको धुन बज्दैछ भने कुन भाषामा गीत बजेको छ त्यो सुनिँदैन, तर त्यो सङ्गीतमा के छ त्यसमा हामी त्यसलाई चाहिँ हामी हेर्छौँ, सोच्छौँ।
सङ्गीत बजेको छ, कुनै घेरामा राख्दैनौँ हामीले, राख्दैनौँ।
हजुर, अनि त्यो सोच्थेँ र मैले हुँदैन, यो त खेल्नुपर्छ, यो सिकाउनुपर्छ, यसले नराम्रो होइन राम्रो बाटोमा जानु सिकाउँछ यो।
त्यहाँबाट तपाईँले झन् अझ बलियो बनायो,
त्यसले मलाई धेरै शक्ति दियो, धेरै धेरै ठुलो शक्ति दियो। र जतिखेर मेरो हातमा पहिलोचोटि हातकडी परेको थियो त्यतिखेर सायद त्यो पल के जतिखेर चाहिँ त्यसरी हातकडी लगाइयो, जिन्दगीमा मेरो जीवनमा अहिलेसम्म 42 वर्ष भयो, त्यस्तो खालको आँसु कहिले पनि आएको थिएन। त्यस्तो खालको अनुभव हुँदो रहेछ। हातकडी जब लगाइन्छ, जब म निर्दोष छु भनेर आफूलाई थाहा छ, आफूले सोचेको छ, आफ्नो भित्री मनले दोषी र निर्दोषी के हो, यदि मैले गलत गरेको छु भने त मैले भित्री मनले नै हो म गलत थिएँ भन्ने हुन्छ। तर मलाई थाहा थियो मैले गल्ती गरेको छुइनँ, मैले यति हो, मैले खेलकुद खेलेको छु र खेलकुद सिकाएको छु र त्यो गलत होइन भन्ने मलाई लागेको थियो। त्यतिखेर मलाई हातकडी लगाउँदाखेरि धेरै नमिठो लाग्दो रहेछ र त्यस्तो खालको आँसु झऱ्यो, यति तातो भएर आँखाबाट आँसु झऱ्यो, ताकि यो हातले गएर त्यो आँसु पुस्नु पनि मलाई धिक्कार छ जस्तो लाग्यो, जब कि हातमा हातकडी थियो। त्यस्तो खालको अनुभव भएको थियो र धेरै दुःख, साह्रो साह्रो याद गर्नु पनि कस्तो कस्तो उनीहरूकै भित्र सरी,
त्यो साह्रै पीडादायी छ, मन कुँडिएर आउँछ।
धेरै दुःख छ। म त एउटा युवा थिएँ, खेल खेलेर देशको नाम राख्छु, मेरो शिक्षकहरूको र मलाई जसले पनि चिन्छ उनीहरूको नामलाई अगाडि सार्छु भनेको मान्छेको हातमा जब हातकडी लाग्छ, गाह्रो।
मान बलियो बन्नुपर्छ। तपाईँ अहिले एकदम बलियो हुनुहुन्छ, किनकि त्यो त्यति बेला तपाईँलाई लागेको 100 ठक्कर हुन नपर्ने कुरा थियो, भयो, तर त्यसले तपाईँलाई यहाँसम्म पुर्यायो, गर्व गर्नुपर्छ।
हजुर हजुर।
दर्शकवृन्द, बिदुर राई हामीलाई कुरा गर्दा पनि एउटा आङ झिरिङ्ग हुन्छ। हामी एउटा संवाहक हौँ, मात्र संवाहक, जसले समाजका यी आयामहरूलाई विभिन्न माध्यमबाट यहाँहरू समक्ष प्रस्तुत गर्छौँ। रूपान्तरण त्यही एउटा आयाम हो। तपाईँ रूपान्तरणको युट्युब च्यानल हेर्दै हुनुहुन्छ। यदि तपाईँलाई भिडियोहरू मनपर्छ भने तपाईँले सब्सक्राइब र भिडियोलाई सेयर गरिदिन सक्नुहुनेछ। हामी बिदुर राईका जीवनका पाटाहरू, जसले उहाँलाई अमेरिकाको भर्मोन्टमा एउटा स्थापित व्यक्तिको रूपमा उभ्याउन सफल बनायो, त्यो किस्सालाई यहाँ समक्ष प्रस्तुत गरेका छौँ। म अलिकति जोड्न चाहन्छु, उहाँको यो ब्याकबोन प्रब्लम थियो त्यति बेला प्रहरी हिरासतमा बस्दाखेरि, र उहाँलाई ब्याक साइडको पनि डाउन, उहाँलाई चाहिँ रगतहरू जमेर त्यो शरीरका अङ्गहरू नचल्ने अवस्थामा पुग्नुभएको थियो। के थियो त्यति बेलाको सिनारी एकदम छोटकरीमा? तपाईँलाई धेरै गाह्रो भएको छ, म बुझ्छु। यातना नै तपाईँलाई बढी दियो त्यति बेला, र तपाईँलाई एक हिसाबले अपाङ्ग बनाइदियो, यदि म गलत छैन भने।
हजुर हजुर हजुर,
यता
ठिकै हो। त्यो समयमा जब पक्राउ गरियो, पक्रेर लग्यो, त्यतिखेर माओवादीको द्वन्द्वको काल थियो, भर्खर सुरुवातको। तर माओवादीको हो के हो हामीलाई थाहा थिएन, कसैलाई थाहा थिएन। ताकि क्याम्पभित्र बसेको मान्छेलाई त्यो सबै के थाहा हुने र माओवादीको के छ कसो छ। तर कराटे सिकाइएको खेलाइएको कारणले गर्दाखेरि माओवादीलाई सिकाइयो खेलाइयो भनेर चाहिँ पक्राउ गरेर लग्यो, सहयोग गर्यो भनेर पक्रेर लगियो।
माओवादीलाई सहयोग गर्यो भनेर
तर कस्टडीमा लगेर धेरै बेसी यातना दिँदा रहेछ। भन को कसलाई हो, कहाँ कहाँको टिमलाई सिकाउँछ, कहाँ कहाँको टिममा आबद्ध छौ तिमीहरू, तैँले कसलाई सिकाउँछस् भनेर धेरै प्रश्नहरू गर्दाखेरि मैले सिकाएको छैन, मैले होइन भन्दाखेरि त्यो जस्तो साह्रो र त्यो जस्तो
कठोर
मन भएको मान्छे र प्रशासनहरू कोही पनि यो धरतीमा कोही पनि नहोस् जस्तो लाग्छ मलाई। किनकि रुँदा रुँदा उहाँहरूले यातना दिँदाखेरि त्यो प्लास्टिकको पाइप हुन्थ्यो यत्रो नै सानो बडाको कालो पाइप, त्यो पाइपले पछाडि हान्दाखेरि भन भनेर हजुर पछाडि यो चाकमा फिलामा त्यसरी अनि पछाडिको भागमा त्यसरी हिर्काएर रुँदा रुँदा पनि नभएर त्यहीँ हाँस्ने, हाँसिन्जेल हुन्थ्यो।
पछाडि साइडमा पाटो,
रुएको त त्यो रुएरै नसकेर के अब हाँस उठिन्जेल चाहिँ आँसु इसरी हुँदै हाँस्दाखेरि त्यसो गरिन्जेल पनि कुट्नु छोड्दैन छैन, कुट्नु त्यसरी कुट्ने
त्यहाँ कुनै मानवता छैन, त्यहाँ दया माया भन्ने कुरो कुनै छैन।
छैन। र जबकि भित्र पसेर नै कतिले त प्रहरीहरू त्यहाँनिर उहाँहरूको सानो हुँदाको प्रहरीहरू जो चाहिँ भित्र आउनु पाउँदैन रहेछ, उहाँहरू उनीहरूको अफिसर नभएको बेलामा भित्र पसेर चाहिँ तैँले मात्रै कराटे खेलेको, मैले पनि खेलेको छु, मसँग खेल्छस् आइज, मसँग भिड्छस् भनेर कोठाभित्र पस्नेहरू पनि हुन्थ्यो। र अब उहाँहरूसँग कसरी खेल्ने हो, उहाँहरू आफै त प्रशासन हो, हामी त पक्रेर ल्याएको छ, उहाँहरूसँग त्यो कोठाभित्र लड्ने त कुरै भएन। र हात उठा भनेर भन्ने, हिर्का लातीले भन्ने, अह हिर्काउँदिनँ, हुँदैन, म गर्दिनँ भन्दाखेरि किन किन हिर्काउँदैनस् भनेर फेरि उनीहरूले हिर्काउने, कि लात्तीले हिर्काउने, घुसीले हिर्काउने, पाइपले हिर्काउने, राइफलको दबाजले हिर्काउने, अति नै
र तपाईँको अङ्गहरू चल्न छोडे,
हजुर त्यो नै पनि हो मेरो ठुलो कुरो। जब मेरो बिस्तारै बिस्तारै, त्यतिखेरै त भएन, तर बिस्तारै बिस्तारै मेरो शरीरमा, शरीरको भाग, तल्लो भाग, खुट्टाको भागहरू
रगत जमेर
हजुर त्यो केही थाहा नपाउने हुँदै गयो। त्यत्तिकै त्यत्तिकै बिस्तारै मेरो शरीर चल्नु नसक्ने अवस्थामा पुग्यो र त्यो पनि एउटा कारण हो जस्तो लाग्छ।
पुग्यो। त्यसपछि कति वर्ष चल्न नसक्ने अवस्थामा पुगेपछि कति वर्ष नेपालमा गुजार्नुभयो?
2011देखि हो मलाई धेरै साह्रो पार्न थालेको चाहिँ 2007देखि हो। 2011देखि चाहिँ म खाटमा बेडमै, हजुर बेडमै परेँ,
बेडमै पर्नुभयो, हिँड्न ओर्न सक्नु भएन, अरूकै सहारामा
हिँड्न सकिनँ, अरूकै सहारामा बसेँ।
2015सम्म त्यसरी बस्नुभयो।
हजुर बेला बेला राम्रो हुन्थ्यो, तर फेरि गाडी चढ्यो अथवा अलिकति गह्रौँ काम गर्यो, त्यस्तो गर्यो भने फेरि खुट्टा बस्ने, चल्नै छोडिहाल्ने।
बस्ने।
र त्यो केही नगरिकन बस्यो भने चाहिँ बाहिरभित्र गर्नु सक्ने, यताउता हिँड्नु सक्ने हुन्थे। नभएदेखि अलिकति टाढो यात्रा गऱ्यो भने त्यहाँ बेडमै।
दर्शकवृन्द, यति बेला अमेरिकाको भर्मोन्टमा हुनुहुन्छ, यो बर्लिङटन विकसित सहरमा हुनुहुन्छ र आफै एउटा व्यवसाय सँगसँगै सामाजिक क्षेत्रमा अगाडि बढिरहनु भएको छ। त्यहाँबाट 2015मा अमेरिका आउनुभयो, सिधै भर्मोन्ट आउनुभयो।
हजुर, भर्मोन्ट।
त्यति बेला तपाईँ व्हिलचेयरमा आउनुभयो।
हजुर, व्हिलचेयर।
दर्शकवृन्द, यो कथा अत्यन्त मार्मिक छ। नेपालबाट आफ्ना राम्रा क्रियाकलापबाट पनि सजाय पाएर, चरम यातना पाएर आफ्ना शरीरका अङ्गहरू नचल्ने बनेका बिदुर राईको यो मार्मिक र एकदमै प्रेरणादायी वास्तविक घटनाक्रमहरूले हामीलाई के सिकाउँछ भने खाँदै नखाएको विष पनि लाग्दो रहेछ। यही नै भयो बिदुर राईको जीवनमा। व्हिलचेयरमा आउनु पर्यो अमेरिका, जब भुटानी शरणार्थीको रूपमा नेपाल सरकार र अमेरिकी सरकारबीच जुन खालको सम्झौता भयो र त्यो सम्झौता अनुसार उहाँहरू इमिग्रेन्टको रूपमा स्थायी बसोबासका लागि अमेरिका आउनुभयो। त्यति बेला उहाँ व्हिलचेयरमा आउनुभयो,
हजुर, व्हिलचेयरमा थिएँ।
परिवारसहित आउनुभयो।
हजुर, परिवारसहित आएँ।
र यहाँ आइसकेपछि एउटा व्यक्ति जसले अरूको सहारामा बाँच्नु पर्थ्यो, अमेरिकी सरकारले दिएको चाहिँ सेवा सुविधा लिगभन्दा पनि नलिने, म केही गर्न सक्छु, म आफै सक्षम छु, अरूले गर्न सक्छन् भने म किन गर्न सक्दिनँ, अरूले गाडी चलाउन सक्छन् भने म किन चलाउन सक्दिनँ, अरूले स्टोर खोल्न सक्छन् भने म किन खोल्न सक्दिनँ, अरूले अङ्ग्रेजी बोल्न सक्छन् भने म किन बोल्न सक्दिनँ। त्यो एउटा आफै केही गर्ने चाहना बोकेका व्यक्तित्व हुनुहुन्छ बिदुर राई। हामी अत्यन्त प्रभावित पनि छौँ र मैले यहीँनिर दर्शकवृन्द यहाँलाई भन्न चाहन्छु, बिदुर राईलाई मैले यो अत्यन्त भावविह्वल अवस्थामा भेटेँ र यति कुराकानी गरेँ। आज म यो कुराकानी यहीँ रोक्छु। बाँकी कुराकानी मैले युट्युबको अर्को श्रृङ्खलामा ल्याउने छु। बिदुर राईका जीवनका किस्साहरू, जो अमेरिका आइसकेपछि व्हिलचेयरमा आएको व्यक्ति कसरी अमेरिकामा आएर यो खालको सामुदायिक, सामाजिक र आर्थिक रूपमा सबल बन्न सक्यो अनि आफ्नो शरीरलाई अहिले फिट एन्ड फाइन, उहाँले आफ्नो जीवन भनेको सकारात्मक ढङ्गले सोच्यो भने सदैव सकारात्मक र सुदृढ हुन्छ भन्ने उदाहरण प्रस्तुत गर्नुभएको छ। अहिले तपाईँ स्वस्थ हुनुहुन्छ?
हजुर, अहिले म
सबै कुराहरू गर्न सक्नुहुन्छ?
हजुर, अहिले 6-7 महिना, 8 महिना जस्तो भयो मैले लट्ठी टेकेर हिँड्थेँ। अहिले त्यो लट्ठीको सहारा पनि छोडेको छु।
त्यो निरन्तर तपाईँले आफ्नो एक्सर्साइजहरू गर्दै आउनुभयो, कामहरू गर्दै आउनुभयो, डक्टरको परामर्शलाई चाहिँ तपाईँले सदैव मान्दै आउनुभयो। त्यही कारणले तपाईँले 8 महिनादेखि बिना लट्ठी हिँड्न थाल्नु भएको छ।
हजुर।
यो अर्को एउटा प्रेरणादायी भनाइ हो। हामी तपाईँको जीवनका किस्सालाई अर्को श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्दलाई हामी अमेरिकाको तपाईँले गर्नुभएका यहाँका गतिविधिहरू, सामाजिक क्षेत्रमा तपाईँले पुर्याउनु भएको योगदानहरू र हालैमा त तपाईँ हामी नेपाली ग्लोबल जो विश्वका 40 भन्दा बढी देशमा विस्तारित भएका छन्, त्यो हामी नेपाली ग्लोबलको काउन्सिलर पदमा तपाईँ नियुक्त हुनुभएको छ। त्यो नियुक्त भइसकेपछिका पाटाहरूलाई हामी पुनः दर्शकहरू समक्ष प्रस्तुत गर्नेछौँ। आज भने हामी बिदा माग्छौँ।